आज बासभूमि च्यानल अन्तर्गत आज हामी मजुवा ग्रामको थापागाउँ क्षेत्रमा आइपुगेका छौँ र आज हामीसँग एकजना सर्जक सँग भेट भएका छौँ, भेट गरिरहेका छौँ र उहाँसँग आज हामी सोझो बातचित गर्ने तर्खरमा छौँ र उहाँ हुनुहुन्छ कमल पुर्वेलीज्यू र उहाँ एकजना सङ्गीत साधक हुनुहुन्छ र उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र उहाँलाई विशेष आज कार्यक्रममा स्वागत छ।
हजुरहरूलाई पनि मेरो तर्फबाट नमस्कार छ।
र विशेष तपाईँको अलिकति परिचय राखिदिनुहोस् न।
हजुर, म कमल पुर्वेली थापा है र बतासे बस्ती निवासी, मजुवा ग्राम।
अहिले के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु, अहिले घरैमा छु है। यो कोभिडको कारणले गर्दाखेरि कतै जानु छैन, केही गर्नु छैन र म अहिले घरैमा छु। हजुर।
र विशेष गरेर अघिल्लो दिनहरूमा जुन सङ्गीत साधकको रूपमा तपाईँलाई हामी चिन्छौँ र तपाईँले जति पनि सङ्गीत गीतहरू रचना गरेर सङ्गीत भरेर एउटा एल्बम पनि हाम्रो नेपाली सङ्गीत जगतलाई दिइसक्नु भएको छ है। र अहिले यो कोभिडको समयमा तपाईँको सङ्गीतप्रति के कस्तो लगानी भइरहेको छ?
हजुर, अलिकति यो कोभिडको कारणले गर्दाखेरि मेरो जति पनि यो मेरो दैनिक चल्ने जति पनि एउटा के भनौँ रुटिन भनौँ न, अघि रुटिन जीवन दिनौँ चल्ने यो रुटिन मेरो एकदमै भताभुङ्गै भएको छ अहिले। र अहिले म कहाँ जानुपर्ने के गर्नुपर्ने त्यस्तो स्थिति छ अहिले। के अरे यो कोभिडको कारणले गर्दाखेरि कतिवटा कुरोहरू धेरैवटा कुरोहरू असुविस्ता भइरहेको छ। र पहिला अब जति पनि दिनचर्या एकदम नियमित रूपले चलिन्थ्यो त्यति बेला मेरो एउटा रुटिन जस्तो थियो, बिहान बेलुका मैले सङ्गीत साधन गर्ने गर्थेँ। तर अहिले घडी चाहिँ म एकदमै अवस्था खराब छ। हजुर।
भनेपछि रियाजहरू त चल्दैछ? रियाजहरू त चल्दैछ।
हजुर, मेरो रियाजहरू पनि त्यही त, मेरो रियाज एउटा रुटिन थियो अघि दैनिक, र त्यो रुटिनहरू मेरो भताभुङ्गै भएको छ अहिले। र त्यसले गर्दाखेरि पनि म अहिले डुब्नु चाहिँ सकेको छुइनँ र पनि भर्सक चाहिँ मैले एक दुईवटा अहिले के अरे सृजनाहरू गर्ने प्रयास चाहिँ गर्दैछु मैले। र
र तपाईँको प्रथम एल्बम, तपाईँले नेपाली सङ्गीत जगतलाई दिनुभएको प्रथम एल्बम आवाजको सृजनाको आवाज है, र त्यसमा कतिवटा गीत रहेको छ?
सृजनाको आवाज। हजुर, त्यसमा जम्मा 8वटा गीतहरू छ। हजुर।
त्यसमा आफ्नै गीत र आफ्नै सङ्गीत नै छ प्रायः।
हजुर, आफ्नै गीत आफ्नै सङ्गीत छ, तर एउटा गीत चाहिँ हाम्रो देशबहादुर राई उहाँको छ र अन्य उहाँले लेख्नु भएको र त्यसमा सङ्गीत चाहिँ मैले नै गरेको छु।
र एल्बम नेपाली सङ्गीत जगतलाई दिनुभयो र त्यसमा त्यो क्यासेट यानि कि त्यो एल्बम कतिको चल्यो जस्तो लाग्छ?
त्यति खासै त चल्नु सकेन अघि त्यो एल्बम त्यति साह्रो। अब अहिलेको समयमा यो जुन के अरे सोसियल मिडियाहरू जति पनि छ त्यसले गर्दाखेरि अब अलिकति यो यसको कारणले गर्दाखेरि अब अहिले त्यति अब त्यस्तो क्यासेटहरू बनाएर बेच्नु चलाउनु त्यस्तो त्यति छैन। जति हामीले कतिवटा त गीतमा 3टा 4टा गीतको त मैले भिडियो भिजुअल गरेर भिडियोहरू बनाएर मैले हालेको छु र त्यो प्राय प्राय सबैले अहिलेसम्म जति पनि छ प्राय प्रायले धेरैले जतिले पाउनुभयो उहाँहरूले मन पराइराख्नु भएको छ र मन पराइदिनु भएको छ अघि। र
र त्यो गीतमा तपाईँको त्यो एल्बममा तपाईँको 8वटा गीत छ है, र प्राय प्राय चर्चित राम्रो राम्रो गीतहरू छ, मैले पनि एकपल्ट सुने है। र त्यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, खासै त्यति सन्तुष्टि त छुइनँ म अघि। मैले जति चिताएको सोचेको थिएँ त्यतिको त मैले गर्नु सकेको छुइनँ अघि, किनभने यो मेरो प्रथमचोटि थियो, मेरो एउटा अनुभव पनि त्यति थिएन मलाई यो कि गएर स्टुडियोमा गएर कुन तरिकाले मैले कस्तो तरिकाले मैले रेकर्डिङहरू गर्नुपर्छ, कस्तो तरिकाले मैले गाउनुपर्छ, यी कुराहरू अलिकति कमजोरी भएको कारणले गर्दाखेरि मैले त्यति खासै मैले सोचेको जतिको चाहिँ मैले गर्नु सकेको छुइनँ। र पनि मलाई लाग्छ श्रोताहरूले धेरै नै मन पराइदिनु भएको छ र उहाँहरूकै कारणले गर्दाखेरि अलिकति मलाई हौसला चाहिँ छ। हजुर।
र त्यसै सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँको अनुभवको कुरा गर्दाखेरि अघिल्लो एउटा चाहना एल्बममा पनि तपाईँले एउटा गीत गाइसक्नु भएको छैन र कुन चाहिँ गीत त अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर, मेरो यादमा नआऊ तिमी यो गीत मैले गरेको थिएँ है, त्यो चाहना एल्बममा, जो हाम्रो रिम्बिकको है भविचन्द्र राई, त्यहाँदेखिको हाम्रो गुरुआमा हुनुहुन्थ्यो उहाँ, त्यहाँदेखिको बहिनीहरू हुनुहुन्थ्यो हगि, र उहाँहरूसँग मिलेर एउटा मैले के अरे एल्बम चाहिँ हामीले संयुक्त रूपमा हामीले एल्बम बनाएका थियौँ र त्यसमा हामीले एक एकवटा दुई दुईवटा गीत चाहिँ गाएका थियौँ र त्यसमा मेरो एउटा गीत थियो त्यो चाहना एल्बममा र मेरो यादमा नआऊ तिमी। हजुर
त्यो गीत चाहिँ राम्रो चल्यो है, यो कस्तो कस्तो चल्यो
हजुर, त्यो गीत त्यति आएन र पनि सुन्ने सुन्नेले त धेरैले मन पराइदिनु भयो है। र त्यो गीत चाहिँ मैले भिजुअल पनि गर्नु सकाएँ। प्रायः चाहिँ हामीले चाहिँ अब त्यही रहेछ, भिजुअल गरेर भिडियो बनाएर हामीले युट्युबतिर हाल्न सक्यौँ भने चाहिँ, अपलोड गर्नु सक्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ धेरै राम्रो हामीले पाउने रहेछौँ है, धेरै राम्रो हाम्रो चल्ने रहेछ। र अब त्यो गर्न सक्यौँ न, हामीले खालि भिडियो नगरेर अडियो मात्रै गऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ हामी अलिकति पछाडि नै पर्ने रहेछौँ हजुर अहिलेको समयमा चाहिँ। हजुर
र त्यसै सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँको सङ्गीत साधन अलिकति सुरुमा जाउँ न है, र सङ्गीत साधन तपाईँ कसरी सुरु भयो अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो त मेरो अब बाल्यकालदेखिकै कुरा हो अघि, जति बेला चाहिँ अब के हाम्रो कुमार सुब्बा सरहरू हुनुहुन्थ्यो है, नारायण गोपालहरू, उहाँहरूले पुरानो पुरानो गीतहरू, धेरै पुरानो पुरानो गीतहरू उहाँहरूको सुनिन्थ्यो अघि, जस्तै सारङ्गीको तारले मेरो मनको गीत गाउँछ भन्ने गीतहरू भयो। त्यहाँदेखिको हिन्दीमा पनि थियो हम तुम एक कमरे में बन्द हो, यो गीतहरू हामीले के अरे त्यति बेला चाहिँ अब माइकको चलन थियो बिहातिर बजाउने, अन्त त्यो हामीले चाहिँ बारीमा गएर हामीले यसो पातको माइकहरू बनाएर के अरे त्यो यत्रो चक्का जस्तो रिकर्डहरू बनाएर के के को पातहरूको बनाएर हामी त्यसै केटाकेटीमा खेल्दै, तर हामी प्रायः त्यो गरेर चाहिँ हामी चाहिँ गीत गाइबस्थ्यौँ, त्यो माइकले गीत गाएको भनेर हामीले त्यस्तो गर्थ्यौँ। र त्यसरी गर्दा गर्दा अब त्यहाँदेखिको हुँदै हुँदै अब सङ्गीतमा एउटा इच्छा बढ्दै गयो र घरबाट मेरो मातापिताले पनि धेरै मलाई सहायता गर्नुभयो है। र गाउँघर समाजमा पनि अब के अरे समाजले पनि अब धेरै अब जस्तै पहिला त सङ्गीतको लागि त अब वाद्यवादनहरू चाहियो हगि, र वाद्यवादनहरूको व्यवस्थाहरू गाउँघरको समाजहरूले बन्दोबस्त गरिदिनु भयो। र यसरी गर्दै गर्दै हामी दसैँ तिहारमा देउसी भैली खेल्न थाल्यौँ हगि, र यसरी देउसी भैली खेल्न थालेपछि सिक्दै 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 गयौँ। तर अन्तमा चाहिँ एकपल्ट चाहिँ यस्तो भयो, 1994को कुरा हो, के अरे 1994मा मलाई एकजना साथीले खरसाङ स्टेसनमा के अरे भोइस टेस्टको निम्ति, हजुर रेडियो स्टेसनमा, खरसाङ रेडियो स्टेसनमा भोइस टेस्टको निम्ति मलाई लानुभयो उहाँले।
रेडियो स्टेसन,
र म भोइस टेस्टमा पनि बसेँ, जो अहिले हाम्रो आदरणीय गुरु गोविन्द सिंह घतानी उहाँहरू हुनुहुन्छ है, उहाँले हामीलाई मलाई धेरै नै अब उहाँले सहयोगहरू गर्नुभएको थियो है, धेरै नै सहयोगहरू गर्नुभयो। र म यसरी खरसाङ स्टेसनमा गएर, रेडियो स्टेसनमा गएर अडिसन बसेँ। तर अडिसन बस्दाखेरि म फेल भएँ। तर के कारण फेल भएँ भन्दाखेरि चाहिँ मेरो सङ्गीत सिक्नुपर्ने जुन कर्तव्य थियो, मैले जुन सङ्गीतको एउटा साधना गर्नुपर्ने थियो र त्यो मेरो हुन सकेन, किनभनेदेखिलाई नभएको कारणले गर्दा म फेल भएँ र मैले त्यो बुझेँ र त्यसले गर्दा थिएन। र त्यसो हुँदा हुँदा र एक दिन यस्तो अवस्था आयो कि म साँच्ची मेरो गुरुवर है जो सरोजा देवान हुनुहुन्थ्यो है, र उहाँ सङ्गीत सदनको एउटा शिक्षिका है, हामीलाई गुरु हुनुहुन्थ्यो।
गुरु गुरु
उहाँले चाहिँ हामीलाई इलाहाबाद के अरे युनिभर्सिटी सङ्गीतालय त्यहाँको एफिलिएसन गरेर चाहिँ हामीलाई यहाँ यहीँनिर नजिकमै हिँडेर गएर मैले सिक्न सक्थेँ। 10 माइलमा एउटा सेन्टर बनाइदिनु भयो र त्यहाँ गएर मैले सङ्गीत सिक्ने चाहिँ धेरै पछाडि, धेरै पछाडि 2001मा लगभग लगभग मैले 40-45 वर्ष पनि नाघिसकेर चाहिँ मैले सङ्गीत सिक्ने चाहिँ अब सानैदेखिको मेरो इच्छा, तर सङ्गीत सिक्ने सङ्गीतको साधन गर्ने मौका चाहिँ मैले त्यति बेला पाएँ। र मैले के अरे लगभग लगभग 5th इयरसम्म चाहिँ है मैले हजुर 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 शास्त्रीय सङ्गीत, भारतीय शास्त्रीय सङ्गीतमा मैले पाँचौँ वर्षसम्म चाहिँ मैले छैटौँ वर्षको परीक्षा चाहिँ मैले दिन पाइनँ, अलिकति हाम्रो कतिवटा कारणले गर्दाखेरि हो कि।
गरिसक्नुभएछ,
र पनि आदरणीय उहाँ जहाँ पनि हुनुहुन्छ है, उहाँले मलाई यो सङ्गीतको विषयमा धेरै एउटा कुराहरू दिएर जानुभएको छ र उहाँलाई म अझै पनि उहाँप्रति एकदमै आभारी छु है, उहाँलाई सधैँ म नमन गर्छु र यही छ मेरो। हजुर।
र एकदमै राम्रो छ है तपाईँको। र तपाईँले सङ्गीतलाई जुन दृष्टिले हेर्नुभयो, सङ्गीत भन्ने कुरो एउटा पवित्र छ है, र सङ्गीतले अन्य धेरै श्रोताहरूको मन जित्न सकिन्छ भन्ने कुरो तपाईँले बुझ्नुभएको छ। र त्यही सङ्गीत साधन गर्दै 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 आएर अहिले तपाईँले एउटा नेपाली सङ्गीत जगतलाई तपाईँले एउटा एल्बम दिइसक्नु भएको छ है। र मैले एक समयमा सुनेको थिएँ तपाईँले पुरानो भजनहरू मिठो गाउनुहुन्थ्यो र त्यो भजन एउटा अनुप जलोटाको त्यो अलिकति सुनिदिउँ न एउटा, लु त अलिकति
अनुप जलोटाको। हजुर, अनुप जलोटाको। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। मैं नहीं माखन खायो सुन मैया मोरी, मैं नहीं माखन खायो, मैं नहीं माखन खायो सुन मैया मोरी, मैं नहीं माखन खायो।
मिठो तरिकाले तपाईँले यो भजन सुनाउनु भयो है। र तपाईँको गलाको हामी एकदम प्रशंसा गर्छौँ। र मजग्राम क्षेत्र अन्तर्गत सर्वप्रथम तपाईँले दिनुभएको नेपाली सङ्गीत जगतलाई दिनुभएको क्यासेट है, आवाजको सृजना, जो एकदमै मजग्राम क्षेत्रबाट नै सर्वप्रथम हो है। र यसरी तपाईँको जुन सङ्गीत साधनमा तपाईँले लागेर आएर मिठो मिठो गीतहरू आफै रचेर सङ्गीत भरेर र त्यसरी गाएको गीतहरूमा एउटा गीत चाहिँ सुनाउन तपाईँको
हजुर हुन्छ। यो गीत मैले कारगिल युद्धको जुन उयो थियो त्यसको अब उयो गरेर मैले यो गीत रचेको हो र यो गीत म गाउँदैछु। हजुर। परदेशीको खबर सुनि, परदेशीको खबर सुनि पिर नगर, एक दिन त फर्की आउला चोखो मायाको सेली लिएर, दैवले साँचे भेट्न आउला, दैवले साँचे भेट्न आउला। परदेशीको खबर सुनि, परदेशीको खबर सुनि पिर नगर।
है। र जुन गीतहरू एकदमै मर्मस्पर्शी छ तपाईँको, र अहिलेसम्म तपाईँले यसरी गीतहरू साधन गर्दै आउनुभयो र भविष्यको योजना के छ? भविष्यमा पनि केही गीतहरू सङ्गीत जगतलाई दिने या के के सोच्नु भएको छ?
हजुर, अब चाहिँ म यसरी धेरै धेरै गीतको एल्बमहरू नगरेर एउटा एउटा गीतहरू गर्दै भिडियो बनाउँदै म चाहिँ अब हाम्रो नेपाली जगतलाई है दिने मेरो चेष्टा छ, कोसिस छ। हजुर।
र यहाँलाई धेरै धेरै धन्यवाद है। र आज एउटा संयोगवश यहाँसँग भेट भयो र आजको कार्यक्रममा यसरी भेट भएर समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर सर्वप्रथम त कलाकारको निम्ति श्रोताहरू एकदमै भगवान बराबर हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद जसले यो हेर्नुहुन्छ। र साथै जो बासभूमि च्यानलले है, बासभूमि च्यानलद्वारा यो मेरो एउटा यस्तो अहेक जग्गामा म छु है जहाँनिर, र यस्तो जग्गामा तपाईँहरू आइदिनु भएर र मेरो कतिवटा कुरोहरूलाई यसरी तपाईँहरूले तपाईँहरूको च्यानलद्वारा श्रोताहरूमाझ पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि म बासभूमि च्यानललाई पनि म एकदमै मेरो आन्तरिक हृदयबाट हजुरहरूलाई म धन्यवाद नटक्राइ सक्दिनँ। यहाँहरूलाई एकदम मेरो धन्यवाद छ धेरै धेरै।
र यसरी नै है, र मलाई सहयोग दिनुहुने मेरो साथी ग्राफर श्री विकासजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि हामी भेट्ने नै छौँ र अहिलेलाई हामी केही क्षणको निम्ति बिदा लिन्छौँ। धन्यवाद।